हाम्रो generation was the best generation.
अँ यार ब्रो यार।
इक्वली एक्सपोज भएको सबै कुरामा के।
हो भने। हो भने।
बाहिर पनि खेल्न पाएको छ।
हो नि।
हाउ
खै हाम्रो बेला मुभी हेर्थ्यौँ हामी शनिबार, यहाँ त अर्कै कुरा आयो, मोटर जिबी के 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 आम्बो।
होइन ब्रो, म है मोटो
कुन जेनेरेसन हो यो भन्ने कुरा।
यो त कस्तो तपाईँकोमा केबल पनि थियो भन्ने जस्तो कुरा हो यो त।
केबल हाम्रोमा यस्तो थियो त्यो
कति धनी
डिस TV, dish TV
dish bro, dish हुन्छ नि त्यो छाता क्या, ठक्क छाताबाट अनि त्यसपछि ट्याक्क लगाएर घुमाएर अनि त्यसपछि तार त्यो एउटाले छाता किन्थ्यो, सबैलाई बाँड्थ्यो।
हो।
अनि काकाहरूले चाहिँ पुरा त्यो सियो हालेर अनि आउँछ कि सिग्नल टाइपको ट्राई हान्थ्यो क्या, तर नआउने।
अरे
ए जोडेर तारमा।
छाता पनि थिएन।
अँ।
त्यो त तपाईँहरू यो जेनेरेसनको होइन, मेरो जेनेरेसनमा त ए त्यो बिबिसी केबलमा जा त अनि त्यो गीत नम्बर डायल गरेर त त्यो गीत रिक्वेस्ट गर्ने बेला हुन्थ्यो नि त्यहाँ।
हो, फोन इनहरू।
गीत रिक्वेस्ट गर्ने त बेस्ट हो नि, अब त्यो एरा सबसे बेस्ट एरा हो गीत रिक्वेस्ट
अँ
त्यतिखेर फर्मुला वान मोटो जिपी थियो, हजुरले नहेरेको मात्रै हो।
गर्ने। केबल थिएन भन्दैछु त नि, घरमा केबलै थिएन, यस्तो महँगो कुरा।
ए
95मा होइन, त्यो छाता 94 95मा एकदम त्यो पपुलर भयो डिस होइन।
पपुलर डिस टिभी भन्ने
त्यो बेलामा आयो स्पोर्ट्सहरू सबै। त्यसपछि त्यो बेलाको त मैले भनिहालेँ नि, त्यो बेलामा त त्यो के उ पनि थिएन यार, स्टार मुभिजमा यार, त्यो के अरे अब फिल्टरै थिएन यार।
फिल्टर थिएन। मैले पनि हेरेँ, मैले पनि पछि चाहिँ हेरेँ, 9-10 पुगेपछि चाहिँ हेरेँ।
मैले त स्टार मुभिजमै टपलेसवाला मुभी देखाएको छ यार, घरभित्रै भए बच्चैमा।
है।
ओ my God भन्दा म त
बिचरा त्यो सेन्सर टिभीलाई पनि थाहा छैन, त्यो उसले हेरेको पनि छैन, बुझेको पनि छैन, हालिदिएको छ होइन।
म त साइको भएको थिएँ त्यतिखेर।
त्योभन्दा हाम्रो केटाले चाहिँ फेसन टिभी
ए शनिबार शनिबार रेन टिभी आउँथ्यो 10 बजेपछि फेसन टिभीमा, त्यहाँ चाहिँ 2x तर है, 2x
ए हो र। ए हो।
साइको त्यो आएको त
अँ त्यो वाला एरा चाहिँ मैले मिस गरेँ किन त्यो बेलासम्म
मेन कुरा नै मिलाएछ।
मेरो क्रेडिट कार्ड भइसकेको थियो क्या भने केटालाई याद छ भने लास्ट गरेर क्रेडिट कार्ड मागिदिन्थ्यो नि।
नेटमा होइन,
www.com भन्ने
नो क्रेडिट कार्ड निडेड भन्ने बित्तिकै क्लिक हान्यो लास्टमा क्या अब ए मोमेन्टमा के अँ होइन, the video is now finally downloaded टाइपको now.
लास्टमा चाहिँ होइन, you won't be charge भन्थ्यो लास्टमा चाहिँ।
Virus download गरेर मलाई अझ नि याद छ, हाम्रो घरमा त्यो मोबाइलमा फर्स्ट टाइम त्यो मोबाइलहरू आउँथ्यो नि, त्यो नोकियाको, स्यामसङ पनि थिएन, नोकिया मोटोरोलाहरूको एक्सप्लोर के त्यो WW त्यो फोन टाइप गर्नुपर्ने।
हो।
ब्ल्याक एन्ड व्हाइटमा।
अनि त्यो खै के जोस चलेको त्यतिखेर पनि yahoo.com हान्नु नि कुल लाग्ने क्या, www.yahoo.com, अनि त्यो कुर्नुपर्ने कि 5 मिनट।
अबे
डमरू हो।
अनि त्यहाँबाट इन्टरनेटको डेटा नपुगेको हो कि पैसा सकिएको, त्यो कहिले लोड भएन मेरो त्यतिखेर क्या।
है हो अँ त्यो
त्यो बेला मिग 33 थियो सबसे चलेको आम्मा।
है।
ए केटी पटाउनु सबलाई मिग 33 SMS गऱ्यो केटीहरूलाई। अबि वाइल्ड थियो धरानतिर केटाहरूलाई त्यो सबसे बढी चाहिँ। अब धरानतिर त केटाहरूलाई सब हेरिहाल्ने यस्तो कुराहरू थियो।
तपाईँलाई चाहिँ कसरी थाहा भयो भने मुख हेर्दा गुन्डा गुन्डा जस्तो देख्छु त।
म त सोझो मान्छे दाइ, दारी पालेको कसैले नकुटोस् भनेर मात्रै हो,
सेल्फ डिफेन्स हो डेभिड अटनबरोले डकुमेन्ट्री बनायो भने
सेल्फ डिफेन्स मेकानिजम हो मेरो यो।
हाम्रो हरामीपन त थाहा भयो, प्रदीप ब्रोको चाहिँ कति हरामी थियो अब।
यो प्रदीप
यता कि यता मेरो म त्यस्तो धेरै नै
धेरै हरामी थियो होला।
कुमारी पार्टी एकान्त।
कुमारीभाटी एकान्त कुना।
एकान्त कुना केटाहरू त हरामी नै थियो होला नि अलिक।
त्यो मेरो चाहिँ कस्तो हुन्थ्यो नि, ग्याङ ग्याङवाला जमाना थियो क्या। यतापट्टि नखीबोटमा brothers, यता
ओ oh of course bro, of course.
ए क्रोज जेरो हेरेको होला।
कुमारी के अरे कुपन्डोलतिर नाजिजहरू, ग्याङ ग्याङवालाहरू थियो।
अँ क्रोज जेरो हेर्ने, टुटु टिटिङ टिटु टिटिङ बजाउने बेला।
क्रोजेरो हेर्ने बेलाको, त्यही बेलाको क्रोजेरोवालै होला।
अँ त्यही हेर हो। बाटो काट्दाखेरि पनि ट्राफिक जाममा यस्तो दुईतिरबाट आएर ग्याङ आएको छ साइडको ब्याक
अनि
है
त्यो बेलामा हार्टफोर्ड पपुलर थियो एकदमै।
भाइब्स हुने बेला क्या।
हार्टफोर्ड।
हार्टफोर्ड भ्यार भिआरहरू,
अनि त्यो हार्डवर्क पनि त्यो के त्यसको त्यो लेग गार्ड चाहिँ सिधा हुन्थ्यो नि त होइन, अरूको चाहिँ यस्तो हुन्थ्यो होइन, हजुरबाजे स्टाइल भन्थ्यो।
भिआर जे होस् ठ्याक्कै त्यो भिआर जमानाकै हो।
है
इन्टरनेटहरू भर्खर भर्खर हुन्थ्यो। अब त्यो केबल पनि घरमा पछि नै आएको।
भर्खर भर्खर हो।
एउटा कमेडी कुरा के थियो नि, म पहिला नेपाल वानमा एउटा प्रोग्राम आउँथ्यो क्या, बुढाबुढीको हल्ला खल्ला भन्ने।
आम्बो नामै कस्तो भयो क्या,
नामै कस्तो छ।
म त्यसमा प्रोग्राम चलाउँथेँ होइन।
हल्ला गल्ला गर्ने कि हल्ला गल्ला देखाउने?
हल्ला गर्ने
गर्ने गराउने ब्रो पनि एकदम हल्ला हल्ला गर्ने जस्तो लाग्यो मलाई।
गर्ने होइन, अनि हल्ला खल्ला गर्ने नै हो। अनि त्यसपछि त्यसमा प्र्याङ्कको एउटा एपिसोड आउँथ्यो कि मन्डे होइन,
हो।
ए
त्यो प्र्याङ्क गर्ने चाहिँ म हुन्थेँ। अनि कमेडी के हो नि, त्यो चाहिँ केबलमा मात्रै आउँथ्यो, मेरो घरमा केबल थिएन होइन।
ए
ला
संसारमा कहाँ कहाँ चलिरहेछ मलाई थाहै छैन होइन। अनि त्यसपछि अलमोस्ट 5-6 मन्थ्स, एक वर्ष जति कति भएको छ मलाई हेरेको छैन मैले त्यो एपिसोड होइन। एउटा बिहेमा गएको, अनि बच्चा मेरो एजको 7, 8, 9 पढ्ने बच्चाहरू आएर फोटो खिच्छ मसित। किन फोटो खिच्छ भनेर तिनीहरूले हेरेर रहेछ त्यो एपिसोड होइन।
ए ओके
त्यो भिडियो राखिदिनु न त्यहाँ एडिट गरेर तल
है, कहाँ छ त्यो भिडियोहरू यार?
हल्ला खल्ला युट्युबमा भेटिन्छ?
छैन होला युट्युबतिर पनि। नेपाल वानको च्यानलै पछि गयो नि त होइन।
हामीले कहाँ खोज्नु त नि। ए नेपाल वानबाट हो। ए
नेपाल वान भनेको हाम्रो त्यो ट्रायङ्गलवाला
यस्तो ट्रायङ्गल परेको रेडवाला थियो नि, वान लेखेर नेपाल वान भन्ने आउँथ्यो होइन।
अँ
हाम्रो सर
अनि आसिफ दाईले चाहिँ भन्नुभएको छ एउटा पोडकास्ट पनि, आसिफ दाई हामीसँगै काम गर्थ्यो त्यो बेला, म सानो सानो थिएँ।
दाइ पनि हल्ला खल्ला गर्ने मान्छे हो।
दाईहरू चाहिँ प्रोड्युसर, प्रोग्राम प्रोड्युसर आसिफ दाई, अनि सुरज दाईहरू चाहिँ प्रोड्युसर, म चाहिँ हल्ला खल्ला गर्ने।
पिटाइ खाने भाइलाई खान्छ, पठाइदियो भने पठाइदियो।
बुढाहरू
त्यो बेला प्र्याङ्क चाहिँ के गर्ने आफूले?
अब जस्तै बच्चा बच्चा होइन, अनि ठ्याक्कै जाने रोडमा, दाइ यो 1000को साट्दैन त्यो ट्याक्सी भाडा तिर्न पर्ने, साट्दैन, एक्जाम दिन आएको ट्याक्सीमा भन्ने होइन, साटिदिन्छ नि। उसको पैसा पनि आफ्नो पैसा लिएर टाप दिन्छ।
यो त
डकाट्छ अब पुरै दुःख।
यो त प्र्याङ्क होइन, चोरी त रहेछ।
पुलिसले आउला एकछिनपछि।
अनि त्यस्तो त्यस्तो उल्पट्याङ उल्पट्याङ।
त्यो बेलामा त कस्तो झ्याउ मान्छे छाइको हुन्थ्यो होला यार।
कहाँ जाने, के गर्ने?
1000 रुपियाँ त्यो बेलामा लाइक एक महिनाको 2 महिनाको पकेट मनी।
प्र्याङ्क। त्यस्तो पपुलर थिएन कि प्र्याङ्कहरू होइन, तर त्यो टिभीमा चाहिँ आउँथ्यो। अनि अहिले जस्तो त्यति धेरै प्रब्लम थिएन। त्यो ट्याक्सीमा पसलमा लुकाएर राखेको हुन्थ्यो त्यो क्यामेराहरू होइन। अनि कस्तो गर्ने भने यो हात ब्यान्डेज लाउने होइन, अनि त्यो चाहिँ मैले एउटा एप्लिकेसन लेख्नु पऱ्यो, लेख्दिनँ भन्ने।
ए, रमाइलो रमाइलो।
रमाइलो खालको। अनि लेखाउने, अनि उल्पट्याङ उल्पट्याङ चिजहरू लेखाउने, लभ लेटर लेखाउने, त्यस्तो त्यस्तो खालको गर्ने।
इमेजिन what if scenario के, मल्टिभर्स जस्तो के। त्यतिखेर नि युट्युब भएको भए युट्युब स्टार पो हुन्थ्यो।
मलाई लाग्थ्यो टिकटक युट्युब थियो भने म अहिले त्यता त्यता बिजी भइरहेको हुन सक्थेँ।
तर यो दामी हो नि।
उत्सव दाइ हिरो हुन्थ्यो त फेरि त्यहाँ।
यो दामी मल्टिभर्समा म हिरो क्या।
त्यस्तो इन्टेन्सनली होइन, एक्सिडेन्टली कि।
प्रेम गीत 3 त मैले पो खेलेको रे।
अरे यो गर्दा डान्स गर्दा एकछिनपछि।
मुडै बिग्रियो यार। उत्सव दाइको अनुहार सोचेर हिरो रे फिल्मको।
भित्रबाट त हिरो हो नि त होइन?
दाइ पनि छ, आफ्नो मात्रै हुनुहुन्छ, सेल्स अफ दाइ पनि।
होइन,
त्यही भएर भनेर चाहिँ
आफूलाई हिरै भन्ने त अब
मैले कहिले हिरो मैले आफूलाई कहिले हिरो मानेकै छैन। म हिरो हो।
मल्टिभर्समा।
म हिरो हो।
सरी, मल्टिभर्समा।
मल्टिभर्स होइन, सबै ओम्निभर्समै हिरो हो म। सबै मल्टिभर्स जोडे पनि मै हिरो हो।
नेपाली थानोस आएछ दाइ त लास्टमा त।
थ्यानोस ला भिलेनै बनाइदिनु होला।
रामायणमा पनि मल्टिभर्सको कुरा गरेको रहेछ।
त्यो लिटरली एउटा कथा छ हाम्रो महाभारतमा चाहिँ कृष्ण भगवान्को चाहिँ एनिवे they need Hanuman त्यो ब्याटलको लागि। अनि I think not Sugriva होइन, एउटा बर्ड भगवान् हुन्छ क्या। अनि कृष्ण I think गरुड हो क्या।
गरुड। गरुड।
अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने जा हनुमानलाई बोला भन्छ होइन, ऊ जान्छ, तपाईँलाई चाहिँ कृष्णले बोलाएको छ भन्छ। अनि त्यो चाहिँ हनुमान चाहिँ भगवान् चाहिँ प्रार्थना जस्तो गरेको हुन्छ अनि आउनुहुन्न अरे क्या। अनि त्यो भगवान् फेरि फर्केर आएर चाहिँ कृष्ण भगवान्लाई चाहिँ उहाँ त आउनुहुन्न अरे भन्छ अरे होइन, जा रामले बोलाएको छ भन भन्छ अरे। अनि गएको त हनुमान भगवान् राम भन्ने त उडेर आइदिन्छ अरे क्या महाभारतमा। त्यो त डिफ्रेन्ट टाइम उसमा मल्टिभर्स
मल्टिभर्स कुरो हो नि त हो नि। होइन जस्तो हनुमानको पनि त्यो के अरे रामले त्यो रिङ यस्तो त्यो क्र्याकबाट रिङ खसाले, ए हनुमान मेरो रिङ खसेर लिएर आइदियो भनेर तल जाँदा त त्यस्तो त कतिवटा रिङहरू रे के।